भूकम्प, बाढी र नानगढ मुगलिन सडक खण्डका कारण ओह्रालो लागेको सौराहाको पर्यटन व्यवसाय पुनः लयमा फर्कने क्रममा छ। सौराहामा आयोजित 14औं चितवन हात्ती महोत्सवले पर्यटन व्यवसायमा थप रौनक थपेको छ। विश्वका कमै ठाउँमा हुने यस्ता प्रतियोगिता नेपालको सौराहामा मात्र हुने गरेकाले पनि क्रिसमस तथा नयाँ वर्ष मनाउन नेपाल आएका धेरै पर्यटक अहिले चितवन केन्द्रित बनेका छन्। क्षेत्रीय होटल सङ्घ चितवन सौराहाले समाज संरक्षण र समृद्धि भन्ने नाराका साथ आयोजना गरेको महोत्सव पुस 15 गतेसम्म चल्नेछ। यसले सौराहामा आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गरेको छ। नयाँ वर्ष र क्रिसमसको अवसरमा पर्यटक आफ्नो देश फर्कने गरेकाले उनीहरूको चितवन बसाई लम्ब्याउन र आन्तरिक पर्यटकलाई आकर्षित गर्न महोत्सव आयोजना गरिएको हो।
विगत 14 वर्षदेखि सुरु भएको चितवन हात्ती महोत्सव हामीले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन र जनावर र मान्छे बिचको सम्बन्धलाई र चितवनको पर्यटनलाई चाहिँ विस्तार गर्ने हिसाबले सुरुवात गरेका हौँ। एकदमै यो पर्यटनको मन्दी हुने अवस्था हो। यो अवस्था भनेको बेला भनेको न्यु इयर र क्रिसमस आफ्नै ठाउँमा मनाउने, विदेशीहरूले आफ्नै ठाउँमा मनाउने कारणले गर्दा यो समय चाहिँ पर्यटकको मन्दी हुने कारणले गर्दा हामीले यही समयलाई चाहिँ मध्यनजर गरियो भने ओहो विश्वमै नहुने खेल यहाँ हुन्छ भन्ने हिसाबले पर्यटकहरू पनि आउँछन् भन्ने हिसाबले चाहिँ हामीले गरेका हौँ। त्यसको बावजुद हल्का केही मात्रामा विगतका यो महोत्सव सुरुवात गर्नुभन्दा अगाडि भन्दा अहिले चाहिँ विदेशी पर्यटकहरूको सङ्ख्या पनि बढेको छ।
विक्रम सम्वत 2067 सालदेखि विविध कारणले हुन नसकेको हात्तीपोलो प्रतियोगिता समेत यसपालि पुनः सुरु गरिएको छ। हात्ती महोत्सवमा भने विगतका वर्षमा भन्दा केही फरक कार्यक्रम परिमार्जन गरिएको छ। हात्ती वनभोज कार्यक्रम, हात्ती फास्ट वाक प्रतियोगिता, हात्तीको छावाको फुटबल प्रतियोगिता, हात्ती श्रृङ्गार प्रतियोगिता महोत्सवको आकर्षण हुन्। यसैगरी हात्ती पोलो प्रतियोगिता, हात्ती पेन्टिङ प्रतियोगिता, हात्ती बाथिङ कार्यक्रमका साथै राष्ट्रिय तथा स्थानीय कलाकारको विविध सांस्कृतिक कार्यक्रम पनि राखिएको छ। महोत्सवमा हात्ती बाथिङ प्रतियोगिता यस वर्षदेखि थप गरिएको हो। हात्ती दौड प्रतियोगितालाई संरक्षण कर्मीको विरोधपछि हात्ती फास्ट वाक नामाकरण गरिएको छ। हात्ती सम्बन्धी खेल नभएका कारण यस वर्षदेखि टाँगा र गाडा दौड हटाइएको छ। यस्ता महोत्सवले हात्ती र मानव बीचको सम्बन्ध सुधारमा भूमिका खेल्नुपर्ने पशु अधिकार कर्मीको भनाइ छ।
र अब हात्ती र हाम्रो अब चित सौरा र हात्तीलाई त पूरकै रूपमा लिएको छ। यिनीहरू दुइटाको त आफ्नै महत्त्व छ। टुरिज्मसँग, नेपालको टुरिज्म हाम्रो गहनासँग हात्तीको एकदमै ऊ छ। त्यसले गर्दा अब हात्ती हामीहरूसँग धेरै पहिल्यैदेखि नै हामी मानव र हात्तीहरूको बिचको ऊ भएको थियो र हाम्रो यहाँ पनि त्यही पाटो छ। र हामीलाई राम्रो पाटो के छ भने जङ्गली हात्तीहरू पनि भएको हुनाले जङ्गली हात्तीबाट हामीलाई प्रजननको लागि ठाउँ भएको छ। अब जस्तो रोनाल्डो अहिले आइरहेको छन्, अब रोनाल्डोको लागि एक किसिमको ठमेल भएको छ हाम्रो यहाँको ब्रिडिङ सेन्टर। त्यो भएको हुनाले त्यो पाटोहरू छ र यही एक्टिभिटिजबाट चाहिँ अब अलिकति हात्तीलाई संरक्षण कसरी गर्ने।
लोप हुँदै गएको हात्तीको संरक्षण तथा महत्त्वका सम्बन्धमा जानकारी गराउनु र हात्तीको संरक्षण गर्ने उद्देश्य भए पनि यसले पर्यटक भित्र्याउन समेत मद्दत गर्ने आयोजकको विश्वास छ।
भूकम्प, बाढी पहिरो र नानगढ मुगलिन सडकका कारण ओह्रालो लागेको सौराहाको पर्यटन व्यवसाय पुनः लयमा आउने क्रममा छ। विश्वमा विरलै हुने यस्तो प्रतियोगिता चितवनको सौराहामा मात्र हुने गरेको छ। हात्ती महोत्सवले चितवन र समग्र नेपालको चिनारी समग्र विश्व सामु नै दिने गरेको छ। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य, सौराहा, चितवन।